हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित कलाको क्षेत्रमा भएका योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। आज ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले ललित कला प्रतिष्ठानले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित र परिचित गर्ने काम गरेको बताउनुभयो। उहाँले प्रतिष्ठानले देशमा मात्र नभई ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाएको बताउनुभयो। लोकतन्त्रलाई संस्थागत र सुदृढ गर्नका लागि निर्वाचन प्रणालीको विधिलाई सुधार गरी राजनीतिक स्थिरता कायम गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले संविधान संशोधन गर्ने दस्तावेज भए पनि शासन प्रणालीमा सुधार गर्न अहिले नै यो संशोधन गर्नुपर्ने बेला नभएको स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको राष्ट्रपति पदमा उम्मेद्वार हुनु भनेको सत्ता पक्ष र वर्तमान सत्ता समीकरणको उम्मेद्वार भएको स्पष्ट पार्नुभयो। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पाउनुपर्ने, तर त्यो पार्टीले कसलाई बनाउने उसको जिम्मेवारी रहेको भन्दै उहाँले यस विषयमा कुनै छलफल नभएको र सरकारबीच असमझदारी समेत नरहेको स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले वर्तमान अवस्थामा लोकतन्त्रका विरुद्ध षड्यन्त्र भइरहेकोले त्यसप्रति नेपाली जनता सजग र सचेत हुनुपर्छ भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूरा पाठ नआएसम्म उसले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको नागरिकता सम्बन्धी फैसलाको पूर्ण पाठ नआउन्जेलसम्म फेरि गृहमन्त्री हुनेबारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको बताउनुभयो। नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यसमिति बैठकले राष्ट्रिय सभाको उपाध्यक्षको चुनावका लागि अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास धुमाराईमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले नेपाली काङ्ग्रेस संसदीय दलको बैठक माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदभित्रको व्यस्तताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही समयका लागि सरेको बताउनुभयो। उहाँले राष्ट्रिय सभा उपाध्यक्षको चुनाव र राष्ट्रपतिको चुनावका बारेमा अरू राजनीतिक दलहरूसँग छलफलका क्रममा काङ्ग्रेस रहेको बताउनुभयो। प्रमुख सचेतक लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुखमा राष्ट्रिय सहमति खोजेकाले त्यही अनुसार वार्ताका लागि बोलाए काङ्ग्रेस प्रधानमन्त्रीसँग वार्ता गर्न तयार रहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल सरकारबाट नबाहिरिने भएको छ। आज बसेको केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठकले सरकारबाट तत्काल नबाहिरिने निर्णय गरेको पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभएको छ। बैठक झन्डै 4 घण्टासम्म चलेको थियो। आजको बैठक अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले सन्देश पठाएर सहमतिका लागि 2 दिनको समय मागेकाले 2 दिन कुर्ने निर्णय भएको ढकालले बताउनुभयो।
नागरिक उन्मुक्ति पार्टीले पक्राउ परेका आफ्ना सांसद अरुण कुमार चौधरीलाई रिहाई गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। फौजदारी अभियोगमा दोषी ठहर भएका सांसद चौधरीलाई पक्राउ गरेको विरोध गर्दै पार्टीले रिहाई गर्न 24 घण्टे अल्टिमेटम दिएको हो। 10 वर्षसम्म यो विषयमा कारबाही नभएको र अहिले आएर पूर्वाग्रह राखेर पक्राउ गरिएको पार्टीले निकालेको विज्ञप्तिमा उल्लेख छ। 24 घण्टाभित्र रिहाई नगरे आन्दोलनमा जाने पार्टीले चेतावनी दिएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई आज दिउँसो प्रहरीले बाँकेबाट पक्राउ गरेको थियो। सार्वजनिक सम्पत्तिमा आगजानी गरेको अभियोगमा अदालतले यसअघि गरेको फैसला कार्यान्वयनको लागि चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभएको छ। आज वीरगञ्जमा आयोजित पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई उहाँले संघीयता विरोधी षड्यन्त्र भइरहेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभएको हो। सोही क्रममा उहाँले सडक सङ्घर्षका लागि नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले माघ 21 र 22 गते हुन लागेको केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको बताएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतेौडाले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको र प्रतिवेदनलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटिमा पेश गर्ने बताउनुभयो। उहाँले प्रतिवेदनलाई थप परिष्कृत बनाउन बैठक बसेको बताउनुभयो। सभामुख देवराज घिमिरेले छोटो समयमा नै संसदीय गतिविधिबाट नागरिकका समस्या समाधान गरी नेपालको संसदीय इतिहासमै शिक्षा दिने किसिमको भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज संसद भवन नयाँ बानेश्वरमा आयोजित प्रतिनिधि सभाका सदस्यहरूको लागि 2 दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकका समस्याहरूको चाङ बढ्दै गइरहेकाले नागरिकका समस्याहरूलाई समाधान गर्न संसदमा आफ्नो भूमिकालाई बलियो बनाउनु पर्ने बताउनुभयो। सभामुख घिमिरेले विगतमा कतिपय सांसदहरूको व्यवहार जनमुखी हुन नसकेको भन्दै संसदमा आइसकेपछि जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्ने हिसाबबाट अघि बढ्न सुझाव दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। नागरिकमा ठूलो निराशा आउन सक्ने भन्दै खरिद प्रक्रियामा पूर्ण शुद्धता कायम गर्न मातहतका सबै निकाय लाग्नुपर्ने उहाँको भनाइ छ। आज काठमाडौँको टेकुमा रहेको स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा मन्त्री गिरीले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो सञ्चार माध्यममा आउने गरेको उल्लेख गर्दै अब त्यस्तो गरेको पाइए सह्य नहुने चेतावनी दिनुभयो। कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार हुने वा निहित स्वार्थमा काम हुने गरेको पाइएको बताउँदै त्यसलाई तत्काल निरुत्साहित पार्न पनि सचेत गराउनुभयो। गण्डकी प्रदेश सभाको आज बसेको बैठकले दुईवटा अध्यादेश पारित गरेको छ। बैठकले गण्डकी निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सर्वसम्मत पारित गरेको हो। गएको पुस 18 गते बसेको गण्डकी प्रदेश सभाको पहिलो बैठकले प्रदेश सभाका पूर्व मामिला तथा कानुन मन्त्री बिन्दु कुमार थापाले अध्यादेश टेबल गर्नुभएको थियो। प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले ल्याएका अध्यादेशमाथि छलफल समेत नगरी पास गरिएको हो। प्रदेशका अहिलेका कानुन मन्त्री रोशन गाहा मगरले अध्यादेश पारित गर्ने प्रस्ताव टेबल गर्नुभएको थियो। नेपाल प्रहरीका 150 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयले आज माघदेखि सरुवा गरेको स्थानबाट तलब भत्ता पाउने गरी डीएसपीहरूको सरुवा गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले प्रदेशभित्र सञ्चालन हुने ठूला आयोजना कार्यान्वयनका लागि मापदण्ड बनाउने बताउनु भएको छ। मुख्यमन्त्री भएपछि आज पहिलो पटक दोलखा आउनुभएका मुख्यमन्त्री जमरकटेलले टुक्रे आयोजनाले विकासमा गति नदिने भन्दै ठूला आयोजना कार्यान्वयनका लागि प्रदेश सरकारले तत्काल मापदण्ड निर्माण गर्ने बताउनुभयो। जिल्ला समन्वय समिति दोलखामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ठूलो बजेट विनियोजन गरेर योजना कार्यान्वयन गर्दा काम हुने तर वर्षेनी थोरै बजेट विनियोजन गरेर विकास नहुने भएकाले नयाँ योजना साथ प्रदेश सरकार अघि बढ्ने बताउनुभयो। टुक्री आयोजना सम्बन्धित पालिका र वडाले गर्ने भन्दै मुख्यमन्त्री जमरकटेलले प्रदेश सरकारले थोरै आयोजना ल्याउने तर ठूला र तोकिएको समयमा सम्पन्न हुने गरी मापदण्ड जारी गर्ने तयारी गरेको जानकारी दिनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा झन्डै 4 लाख श्रमिक समेटिएका छन्। अहिलेसम्म योजनामा सूचीकृत हुने श्रमिकको सङ्ख्या 3,91,156 पुगेको सामाजिक सुरक्षा कोषले जनाएको छ। 17,646 रोजगारदाता पनि कोषमा समावेश भएका छन्। कोषमा सबैभन्दा बढी बागमती प्रदेशबाट 2,99,835, प्रदेश नम्बर 1बाट 38,849, मधेसबाट 21,056, गण्डकीबाट 14,893, लुम्बिनीबाट 13,967, सुदूरपश्चिमबाट 1,503 र कर्णालीबाट 1,185 श्रमिक सूचीकृत भएका छन्। नागरिकता विवादमा सांसद पद गुमाएका रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै एक सरकारी कर्मचारीले आत्मदाह प्रयास गरेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि बाँकेको कोहलपुर घर भएका गोकर्ण कार्कीले आज पेट्रोल खनाएर आत्मदाह प्रयास गरेका हुन्। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ, गृहमन्त्री बनाउनुपर्छ भन्दै ती सरकारी कर्मचारी समेत रहेका कार्कीले आत्मदाह प्रयास गरेका हुन्। सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। आज तोलामा सुनको भाउ 1,07,500 रुपियाँमा पुगेको छ। यो अहिलेसम्मकै महँगो हो। यसअघि गएको 12 गते सुनको भाउ बढेर तोलामा 1,06,900 रुपियाँमा पुगेको थियो। हिजो सुनको भाउ तोलामा 1,06,300 रुपियाँ थियो। यस्तै आज चाँदीको पनि भाउ बढेको छ। तोलामा 25 रुपियाँले बढेर चाँदी आज 1,395 रुपियाँमा कारोबार भइरहेको छ। रामेछापको मन्थली नगरपालिका स्वास्थ्य शाखाले नगरपालिकाका सबै 14 वटै वडामा ल्याब सहितको स्वास्थ्य सेवा सञ्चालन गर्ने योजना बनाएर विभिन्न वडामा सेवा सञ्चालन गरिरहेको छ। खास गरी सदरमुकाम मन्थलीसम्म जाँच गराउन आउन नसक्ने नागरिकलाई लक्षित गरी सो सेवा सञ्चालन गरिएको स्वास्थ्य शाखा प्रमुख केशव फुयालले बताउनुभयो। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका 7 बतासेकी 35 वर्षीय सीता मगरले कानमा लगाएको सुन लुटेर रङ्गीहात पक्राउ परेका सुनापति गाउँपालिका 3 हिलेदेवीका 24 वर्षीय सोमबहादुर तामाङ जेल चलान भएका छन्। पक्राउ परेका तामाङमाथि अनुसन्धान सकिएर उनको विरुद्ध चोरी मुद्दामा जिल्ला अदालत रामेछापमा प्रहरीले जाहेरी दर्ता गराएको थियो। सो मुद्दामाथि सुनवाई गर्दै आज जिल्ला अदालत रामेछापले तामाङलाई 1 वर्ष जेल र 10,000 रुपियाँ जरिवानाको फैसला सुनाएको हो। जिल्ला अदालतको फैसला अनुसार आज नै तामाङ जेल चलान भएका छन्। लुटपाट भएको सूचनाका आधारमा खोजतलास गर्ने क्रममा गाल्बाबाट खटिएको प्रहरीले सुनापति गाउँपालिका 2 फलामे पोखरी सामुदायिक वनबाट नियन्त्रणमा लिएको थियो। र सिन्धुलीको मरिन गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतबाट सामुदायिक विद्यालयमा कक्षा 12 सम्मको पढाइ पूर्ण रूपले निशुल्क गरेको छ। सरकारले हालसम्म कक्षा 8 सम्म निशुल्क शिक्षाको व्यवस्था गरे पनि मरिन गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतमा कक्षा 12 सम्मको पढाइलाई निशुल्क बनाएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अनुसार माध्यमिक तहसम्मको पढाइ निशुल्क गर्ने गाउँपालिकाको नीति अन्तर्गत गाउँसभाबाट पारित गरी कक्षा 12 सम्मको पढाइ निशुल्क व्यवस्था गरेको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो।